दर्शकवृन्द नमस्कार, म हुँ दिला शाह। फेरि पनि अर्को एउटा प्रेरणादायी कथा लिएर उपस्थित भइसकेकी छु। यदि हजुर मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक अनि सब्स्क्राइब गर्न नभुल्नुहोला। दर्शकवृन्द, आज मेरो कथाको शीर्षक छ कुशल डुङ्गा चालक। एक दिन एक व्यक्ति डुङ्गा चढेर कतै जाँदै थियो। ऊ जुन डुङ्गामा चढेको थियो त्यो डुङ्गा चलाउने नाविक निकै सिपालु देखिन्थ्यो। हावा चलिरहेको थियो, डुङ्गा हल्लिरहेको थियो, तैपनि डुङ्गा चालकको मुहारमा अलिकति पनि डर, तरास, शङ्का, उपशङ्का र तनाव थिएन। उसले ढुक्क तरिकाले निश्चिन्त भएर डुङ्गा चलाइरहेको थियो। त्यो देखेर सबैजना दङ्ग परिरहेका थिए। त्यति गहिरो तालमा, त्यो पनि हावा हुरी आँधी चलिरहेको बेला एक्लै डुङ्गा चलाउँदा पनि चेहरामा डुङ्गा पल्टिएला कि भन्ने अलिकति पनि डर नदेखेपछि त्यो यात्रीले सोध्छ, दाई, ए दाई, के सबैजना तपाईँ जस्तै सिपालु डुङ्गा चालक बन्न सक्छन्? त्यो नाविकले हाँस्दै जवाब दियो, किन नसक्नु, सकिहाल्छन् नि। तर यदि डुङ्गा राम्रोसँग चलाउनु छ भने डुङ्गा चालकले डुङ्गा कन्ट्रोल गर्नतिर ध्यान दिनु हुँदैन। हँ, डुङ्गा कन्ट्रोल गर्नतिर ध्यान दिनु हुँदैन रे? अनि डुङ्गा कन्ट्रोल गर्नतिर ध्यान नदिएर कसरी यसलाई नियन्त्रण गर्न सकिन्छ त? त्यो यात्रीले अचम्म मान्दै सोध्छ। तिमीले डुङ्गाको चिन्ता लिने होइन, मात्र तिमी ढुक्क हुनु पर्यो कि तिमीलाई राम्रोसँग पौडी खेल्न आउँछ। जब तिमीलाई म राम्रोसँग पौडी खेल्न सक्छु भन्ने विश्वास हुन्छ, तब तिम्रो डुङ्गा आफै सन्तुलनमा आउँछ। यसलाई नियन्त्रण नै गर्नु पर्दैन। मुख्य कुरा डुङ्गा चलाउन सिक्नु भन्दा पनि पौडी खेल्न सिक्नु हो। यदि मानिसलाई पौडी खेल्न आउँछ भने उसले यस डुङ्गा अगाडि कहिल्यै डुङ्गा नदेखेको होस्, तथापि उसले निकै छिटो डुङ्गा चलाउन सिक्दछ र छिट्टै ऊ कुशल नाविक बन्दछ। यसको कारण यो हो कि उसले कहिल्यै पानीलाई पानीको रूपमा हेर्दैन। पौडी खेल्न जान्ने कुशल पौडीबाजका लागि गहिरो पानी पनि समथर जमिन जस्तै प्रतीत हुन्छ। परिस्थिति चाहे जतिसुकै प्रतिकूल किन नहोस्, यदि तिमीलाई आफैप्रति पूर्ण विश्वास छ भने तिमीलाई अगाडि बढ्न कुनै पनि बाधा अवरोधहरूले रोक्न सक्दैन। त्यसैले भनिन्छ नि, उचाइले के फरक पार्छ जसलाई पखेटा चाल्न आउँछ, गहिराईले के फरक पार्छ जसलाई पौडी खेल्न आउँछ, दूरीले के फरक पार्छ जसलाई पाइला सार्न आउँछ। तिम्रो क्षमता र हिम्मतका अगाडि चुनौतीले घुँडा टेक्नै पर्छ। दर्शकवृन्द, आजको यो कथा अत्यन्तै प्रेरणादायी छ र हामीले जीवनमा आफूमा आइपर्ने समस्याहरूलाई समस्या नठानेर त्यसलाई एउटा सिकाइका रूपमा लिँदै अगाडि बढ्न सक्यौँ भने जीवनमा कुनै पनि प्रगतिको बाटो हामी आफै निर्माण गर्न सक्छौँ। दर्शकवृन्द, आजको कथा कस्तो लाग्यो? फेरि पनि यस्तै प्रेरणादायी कथा सुन्नका लागि हाम्रो च्यानललाई लाइक अनि सब्स्क्राइब गर्न नभुल्नुहोला। धन्यवाद।